पत्रकारको जिम्मेवारी सबै पर्दैन, नेपाली नागरिक हुनुहोस्, त्यहाँपछि त्यसको जिम्मेवारी सबै हुन्छ।
राम्रोसँग चौथो अङ्ग हुन सक्यो भने नागरिक हुन ठुलो कुरा के भयो त्यसमा?
चौथो अङ्ग हुनुभन्दा अगाडि तपाईँ नागरिक हुनुहुन्थ्यो के, पहिला जे हो त्यो चाहिँ प्रायोरिटी दिनुहोस् के।
त्यो त भन्नै परेन नि तेरिके।
अनि पहिला नागरिक हुनुहोस् के, पहिला नेपाली नागरिक हुनुहोस् अनि पत्रकार हुनुहोस् के।
दाइ भाइ भन्दा पहिला मान्छे हो भन्नु, शब्दलाई घुमाएर बोल्नु।
जहिले पनि तपाईँ पहिले पत्रकार पत्रकार।
आरएन तामाङलाई पत्रकारसँग किन यतिको, पत्रकार शब्दसँग किन यतिको आक्रोश भनेपछि आरएन तामाङलाई
पत्रकारले त तपाईँलाई सपोर्ट गरेन नि त्यति बेला, त्यति बेला पत्रकारले सपोर्ट
मलाई आक्रोश होइन क्या, म के भन्छु भने पत्रकार भन्दा पहिला तपाईँ नेपाली बन्नुहोस् भन्न खोज्या मेरो हो के, बुझ्नुभयो?
पत्रकारले।
नेपाली बनेर पनि पत्रकार बन्न सकिन्छ। आज तपाईँहरू खालि पत्रकारको धर्म निभाउँदै हुनुहुन्छ क्या, नेपालीको धर्म चाहिँ कसले निभाउने?
त्यही पत्रकार भएर नेपालीको धर्म निभाइराखेको हो नि त।
ए पत्रकार भएर
नेपालीकै जनताकै लागि पत्रकार लडेको हो नि त, होइन र?
मैले चाहिँ के भने भने नेपाली जनता भएर चाहिँ पत्रकारको धर्म निभाउँदा नि मिल्छ भन्न खोज्या हो के।
त्यही नेपाली जनता भएर त्यही नेपाली जनताको साथ सपोर्टको लागि, हक अधिकारको लागि पत्रकारले आवाज उठाएको हो, होइन र?
हो
अनि होइन त?
हो, मेरो सपोर्टमा को छ त?
तपाईँ किन व्यङ्ग्य,
तपाईँहरूले भन्नुहुन्छ वा आर्यन तामाङ आत्महत्या गर्नु हुँदैन, यहाँ हुन्छ उहाँ हुन्छ। ल ल, तपाईँ
हो नि त।
किन आत्महत्या गर्ने त?
त खालि पत्रकारको भूमिका निभाउनुहुन्छ। ल साथ पनि दिउँ न त, यहाँनिर एउटा समिति गठन गरौँ, के गर्ने देशको लागि कस्तो हुन्छ छलफल गरौँ न त। तपाईँले अझै पनि पुरानै दलबाट यो देशको निकास खोजिराख्नु भएको छ,
यो समयले देखाइसक्यो त नि।
फेरि पुरानै दललाई दिने घुमाएर?